सिद्धकुमार ढोरचौर श्रृङ्गारिक महाआरती धर्मजागरण सप्ताह महोत्सव 2082 को आय व्यय विवरण यस प्रकार रहेको छ। खर्च विवरण मैले सुरुमा खर्च राखेको छु। हाम्रो गुरुहरूलाई व्यवस्थापनको निम्ति हामीले दही दुधहरूको व्यवस्थापन गरेको थियौँ, त्यसमा 3520। त्यसै गरेर हाम्रो यो जेनेरेटर चलाउनुको लागि डिजेल इन्धन खर्च गरेका थियौँ, यसमा हाम्रो 5880 रुपियाँ खर्च भएको छ। स्टेसनरीतिरको हाम्रो 2255। त्यसै गरेर हामीले सचिवालयमा कार्पेटको व्यवस्था गरेका थियौँ 5610। गुरुहरूलाई खाना पकाउनुको लागि ग्यासको व्यवस्था 3190। फलफुल खरिद हाम्रो चाहिँ यो कार्यक्रमको लागि 1340। कपडा गेटको लागि भनेर चाहिँ यो खरिद गरेको छ 8205। प्रसाद ग्रहण प्लेटहरू यो पटक पटक किनिएको छ, यहाँ चाहिँ एकमुष्ट जोडिएको छैन, ठाउँ ठाउँ राखिएको छ। यो म सुनाउन गइराखेको छु। यसमा चाहिँ 820 रुपियाँ। टिका माला सामानको लागि 3145। तरकारी फलफुल गुरुहरूलाई चाहिँ खानपिनको व्यवस्थामा चामल लगायतको सामग्री खरिद बिल अनुसारको 20,160। त्यसै गरेर फेरि चाहिँ तरकारी खरिद गरिएको छ 420 र बत्ती खरिद हाम्रो लाखबत्तीको लागि 5000, पञ्चे बाजालाई सम्मानको लागि 5000, हाम्रो प्रचार प्रसारको लागि गाडी भाडा भनेर हामीले 22,000। त्यसै गरेर भाडा व्यवस्थापन गुरुको हेरचाहको लागि हामीले 5000। त्यसै गरेर विद्युत अथवा जग्गा व्यवस्थापन भन्छ, यो मञ्च व्यवस्थापन गर्नको लागि यहाँ जग्गा जोतिने कुरा भएको छ, अरू बाँकी सहयोग गर्नुभएको छ, त्यसको लागि हामीले 5000। र त्यसै गरेर गुरु निवास विद्युत र पानीको लागि 1365। त्यसपछि हामीले केरा स्याउहरू ल्याएका छौँ फलफुल आजको दिनमा 4400। र गुरुलाई फेरि चाहिँ ग्यास सकिएको हुनाले एउटा सिलिन्डर ग्यास भरिएको थियो, यसको चाहिँ जम्मा खर्च 2000। अतिथि सत्कारको लागि प्लेटको व्यवस्था गरेका थियौँ 1500। पानी खरिदको लागि 1200। विविध खर्चको लागि भनेर हामीले 10,000 र शिलालेखको लागि 20,000 भनेर 1,24,310 रुपियाँ हाम्रो खर्च हुन आएको छ भने हाम्रो यो 7 दिनको मेला महोत्सव अवधिभरमा आम्दानी सुनाउन गइराखेको छु। हाम्रो आरती दक्षिणा सहयोग गरेर 2082 2 महिना 22 गते सुरुवातको दिनमा हाम्रो 1,78,932 रुपियाँ सङ्कलन भएको थियो। त्यसै गरेर मिति 2082 2 महिना 23 गते 68,495। त्यसै गरेर 2082 2 महिना 24 गतेको हाम्रो 2,04,922। त्यसै गरेर 2082 2 महिना 25 गते 81,819। त्यसै गरेर 2082 2 महिना 26 गते 1,94,331। त्यसै गरेर 2082 2 महिना 27 गते 59,918। यसै गरेर 2082 2 महिना 28 गते अर्थात् आजको दिनमा 1,23,473 गरेर जम्मा हाम्रो भएको छ। यसमा
आम्दानी छ,
आम्दानी हाम्रो यो रहेको छ। त्यसै गरेर अब यसमा 9,51,890 आम्दानी मध्ये विविध खर्च अर्थात् पाहुना सत्कार, जग्गा, विभिन्न बिल अनुसारको खर्च अनुसार 1,24,310 र गुरुहरूलाई हामीले विभिन्न शीर्षकमा चाहिँ यो सम्झौता अनुसारको व्यवस्थापन गरेका थियौँ। गुरुलाई tent, sound system, stage, generator, light व्यवस्थापनको लागि, प्रचार प्रसार सम्पूर्ण सामग्री खरिदको लागि, त्यसै गरेर कथावाचक कलाकार टिमको दक्षिणा, महाआरती पूजा सामग्री खरिदको लागि, सम्मानपत्र, रुद्राक्ष माला फेरमहरू, रामनवमी व्यवस्थापन, गुरुहरूका लागि भाँडा बर्तन तथा बिस्तारा खरिद, यी सम्पूर्ण खर्चमा हाम्रो 6,62,064 रुपियाँ, 6,62,064 रुपियाँ खर्च भएको थियो। र यो मध्येमा पनि हामीलाई गुरुहरूले यो कार्यक्रम सफल र सभ्य र भव्यका साथ सफल भएको हुँदा भोलिका दिनमा यहाँको विकास होस्, यहाँको समृद्धि र चाहिँ यहाँका दाजुभाइ दिदीबहिनीहरूले पूजा गर्ने एउटा धार्मिक स्थल बनोस् भन्ने ध्येयका साथ उहाँहरूले हाम्रो यो आयोजक टिमलाई 20,000 छोड्नु भएको छ। 6,62,064 रुपियाँ मध्येमा 20,000 उहाँले हामीलाई प्रदान गर्नुभएको छ र जसमध्येमा खर्च घटाएर हाम्रो अहिले चाहिँ गुरुले दिएको 20,000 सहयोगसहित यस हाम्रो आयोजक समितिमा 1,85,516 रुपियाँ बच्न आएको छ। यो नै हाम्रो चाहिँ आजको मोटामोटी आम्दानी खर्च रहेको छ। यसलाई हामी आयोजक समितिका सम्पूर्ण पदाधिकारीहरू भोलि बसेर बिल भरपाई अनुसार अझै एकपल्ट हेर्नेछौँ भन्दै सबैजनालाई हामीले कार्यक्रम राख्दै गर्दा, यो कार्यक्रममा आयोजना हुँदै गर्दा हाम्रा आदरणीय व्यक्तित्वहरूबाट, हाम्रा आयोजक कमिटीका पदाधिकारीहरूबाट कहीँ कतै अब त्यस्तो बोल्दा बेला हजुरहरूलाई अप्ठ्यारो शब्द प्रयोग भएको भए, त्यस्तो गलत खालको म्यासेज भरमहरू हजुर कहाँ पुगेको भए अथवा नराम्रो शब्द बोलिएको भए सबैजनाले माफी गरिदिनु होला। त्यसको लागि हामी यो आयोजकको तर्फबाट माफी माग्न चाहन्छौँ। र यो मन्दिर बनाउनको लागि अर्थात् धर्म जागरण तपाईँ हामी सबैको कार्यक्रम हो। सबैको मन मनमा भगवान्ले वास गरोस्। तपाईँहरू सबैजनाले सहयोग गर्नुभएको छ। पक्कै पनि यो मन्दिरको नाममा तपाईँले दक्षिणा स्वरूप या त तपाईँहरूले सहयोग मार्फत हामीलाई आर्थिक, सामाजिक, तपाईँको भौतिक सहयोग गर्नुभएको छ। तपाईँहरूको घर घरमा लक्ष्मीले वास गरून्, तपाईँहरूको घर घरमा भगवान्ले वास गरून् र चाहिँ तपाईँहरू सम्पूर्णको सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दै मेरो यो छोटो धन्यवाद मन्तव्यका साथ यो आर्थिक प्रतिवेदन राख्ने अनुमति बाट बिदा हुँदै तपाईँहरूलाई राम्रोसँग आफ्नो ठाउँमा जानुहुनेछ भन्दै बिदा हुन्छु। हवस् त, नमस्ते।